म निमेश अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। नमस्ते मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी राष्ट्रिय कृषक समूह महासंघ नेपालले हालै सम्पन्न गरेको छैठौँ लेखाजोखा कार्यक्रमको बारेमा तयार पारेको एउटा सामग्री प्रस्तुत गर्नेछौँ। राष्ट्रिय कृषक समूह महासंघ नेपालको छैठौँ सामाजिक लेखाजोखा कार्यक्रम असोज 30 गते बागबजारको हार्दिक होटेलमा सम्पन्न भएको छ। 9 वर्षअघि स्थापना भएको यस संस्थाले सामाजिक लेखाजोखा कार्यक्रम गर्दै 2075 साल साउन 1 गतेदेखि 2076 साल असार 31 सम्म संस्थाले गरेको कामको प्रगति विवरण सार्वजनिक गरेको हो। संस्थाको वार्षिक प्रतिवेदन राष्ट्रिय कृषक समूह महासंघ नेपालका सचिव रामहरि शर्माले प्रस्तुत गर्नुभयो।
यो नेपाल कृषि प्रधान देश, त्यति बेला लगभग हामीले चाहिँ भनौँ 95% मान्छेहरू कृषिमा आबद्ध छन् भनेर सुनिरहेको अवस्थामा, हामीले खेतीपाती गरिरहेको अवस्थामा काहीँ पनि किसानको सङ्गठन थिएन। संस्थागत अवस्था, सञ्चालन गतिविधि यहाँ 74 75 75 76 भनेको छ। गोलबन्द किसान सदस्य अहिले आइपुग्दा 89,425 छन्। समूह सदस्यहरू 3577 छन्। गाउँ नगरमा सङ्गठन अधिवेशन 405मा सम्पन्न भएको छ। जिल्लामा सङ्घ विस्तार 56 जिल्लामा हाम्रो सङ्गठन विस्तार भएको छ। सामाजिक लेखाजोखा सम्पन्न हामीले पाँचौँ सिद्ध्याएर अहिले हामी छैटौँमा प्रवेश गरिरहेका छौँ। राष्ट्रिय महाधिवेशन हाम्रो दोस्रो सम्पन्न भएको छ।
त्यसैगरी राष्ट्रिय कृषक समूह महासंघ नेपालको छैठौँ सामाजिक लेखाजोखा कार्यक्रममा आर्थिक प्रतिवेदन संस्थाकी कोषाध्यक्ष गीता भुजेलले प्रस्तुत गर्नुभयो।
यो हाम्रो चाहिँ यो सामाजिक लेखाजोखाको आर्थिक प्रतिवेदन प्रस्तुत गर्न लागिरहेको छु। त्यसमा चाहिँ यो आम्दानीतर्फ छ केयर नेपाल सामर्थ्य परियोजनाबाट चाहिँ हामीलाई आएको रकम चाहिँ 1,65,61,61,61,61,563.79 पैसा। केयर नेपाल पोषण परियोजनामा 17,40,000, एक्सन एड नेपालबाट 8,44,996 रुपियाँ 65 पैसा, सदस्य शुल्क 6,600, सदस्यता नवीकरण शुल्क 10,900, अभियान इच्छादान र तहगत पदाधिकारीबाट 2,12,060, अभियान स्रोत सङ्कलन किसान तहबाट 1,85,590, अभियान स्रोत सङ्कलन संरचना तहबाट इच्छादान 1,35,400, राष्ट्रिय किसान सञ्जालबाट 15,000, कार्यालय सामग्री खरिद सहयोग 6 लाख छ छ छ करोड 6 लाख दुई छ करोड हो 6 करोड 2 लाख एक सय 6,02,115, अक्षय कोषमा 10,900 गर्दाखेरि हाम्रो आम्दानी चाहिँ 2 करोड 2 लाख छ 2 करोड 26 लाख 51 5,160 रहेको छ। 2 करोड 2 लाख 2,02,65,160 44 पैसा। त्यसमा उपयोग शीर्षक भनेर छ रणनीति भूमिका नम्बर 1मा छरिएर रहेका किसानहरूलाई समूहमा आबद्ध गर्दै किसानलाई हक अधिकार सूचना सुनिश्चितका लागि कृषक समूहलाई सङ्गठित गर्दै महासङ्घको आबद्धता गराउनेमा खर्चमा चाहिँ हाम्रो 33,56,096 र रणनीति भूमिका 2मा प्रभाव समूह विभिन्न स्रोत साधन तथा सेवामा पहुँच बढाउन सहजीकरण तथा नेतृत्व क्षमता अभिवृद्धि गर्ने 41,45,474 रुपियाँ र रणनीति भूमिका नम्बर 3मा प्रभाव समूहको अधिकार।
81,300 र रणनीतिक भूमि नम्बर 4मा प्रभाव समूह आर्थिक सामाजिक अवस्था सुधार ल्याउन जीविकोपार्जनका गतिविधिहरूमा सञ्चालन गर्न र वातावरण मैत्री कृषि पद्धति अवलम्बन गर्नलाई 55,55,724।
कार्यक्रममा बोल्दै कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसीले कृषि र पशुपालन व्यवसायमा लाग्न युवा पुस्तालाई प्रेरित नगरेसम्म कृषिमा क्रान्ति नआउने बताउनुभयो।
आज नेपाल सरकारले राष्ट्रिय किसान आयोग नै गठन गरेको छ भने यहाँ राष्ट्रिय किसान कृषक समूह महासंघको कार्यक्रममा उभिँदा पनि झन्डै त्यस्तै त्यस्तै कुराहरू नै पैरवी गरेको र उठाएको विषय देखिन्छ। अनि गएर कृषक अर्को समूह अथवा कृषक सञ्जालमा गयो भने पनि त्यहाँ पनि त्यस्तै देखिन्छ। कतै कतै यो चाहिँ थोरै अलिअलि राजनीतिको हस्को पनि आउन खोजेको हो कि अथवा आफ्नो समूहमा त्यहाँ कुराहरू घुसाउने एउटा होडबाजी हो कि भन्ने जस्तो चाहिँ हामीलाई हुँदो रहेछ। ठिक छ, यहाँले उठाएका सवाल अत्यन्तै जायज छन्, तर यसलाई चाहिँ राष्ट्रिय किसान आयोगसँग जुन चाहिँ यो कुरालाई आबद्ध गरेर हामीले सरकारलाई नै एकमुष्ट भएर जान सक्यौँ भने मलाई लाग्छ हामी पनि के भएको छ भने कार्यान्वयन तहमा हामीलाई पनि तपाईँहरू जस्तोको पैरवी र सहयोग आवश्यक परेको छ। जस्तो उदाहरणको लागि यहाँले अत्यन्तै राम्रो कुरा राख्नु भएको छ कि किसानहरूको हक हितको लागि मिनिममभन्दा मिनिमम उत्पादनका साधन सामग्रीहरू, बिउ, मल अनि बिमाका कुरा, ब्याङ्कको सफ्ट लोनको कुराहरू, अनि गएर प्राविधिक सेवाको कुराहरू, एक पालिका एक प्राविधिकहरू राखौँ, हिजोभन्दा कृषिको अवस्था धेरै खिएर गयो भन्ने कुराहरू राख्नु भएको छ। तर यहाँनिर श्रम गरौँ हामी सबैले भन्ने कुराको ढङ्गले हामी धेरै आउँदैनौँ। अहिले कृषिका एक सय प्रश्न के हो? कम उत्पादन छ, उत्पादकत्व कम छ, अनि गएर कृषि अनाकर्षित छ, विकर्षित छ, कृषिमा लाग्छस् कि अरूको ताताखाडी गएर पछि नै पुग्छस् भन्दाखेरि त्यतापट्टि जानेको चाहिने बरु इच्छा आउँछ। अनि कृषिमा किन अन्य सेक्टरमा भन्दा जोखिम बढी छ, यो यावत कुरा त छ, यो कुरा यहाँले पनि भन्नुभएको छ, हामीले पनि भनेका छौँ। तर हामीले गरेको प्रयत्न के त? नेपाल सरकारको नुन पानी खाएर, जनताको ट्याक्स खाएर हामी काम गर्ने मान्छेले पनि त्यही कुरा उठाएका छौँ। नेपाल सरकारले चाहे अनुसारको बिउ मल हामीले पर्याप्त पुऱ्याउँ। जस्तो मलकै कुरा एकछिन गरौँ, 31 लाख हेक्टर खेतीयोग्य जमिन छ, झन्डै मल चाहिने खेतीयोग्य जमिनका लागि हामीलाई 7-8 लाख मेट्रिक टन चाहिन्छ। कम्तीमा एक गाविस एक प्राविधिक भन्ने थियो, हाम्रा कर्मचारीहरू आज विलम्बमा परेका छन्। ती कर्मचारीको तलबहरू चाहिँ त्यहाँ पठाउने विषयमा यहाँहरूले माग गरिरहनु भएको छ, किसानहरूले समूह सहकारीले माग गर्नुभएको छ। तर कृषि मन्त्रालयले सधैँ कृषि र पशुपन्छीको आवश्यक पर्ने जेटीहरूलाई गाउँपालिका स्तरमा राख्नुपर्छ। हिजोको गाविस आज वडा भएको छ, प्रत्येक वडामा एक एकवटा रहने गरी कम्तीमा 5-7 जनाको कर्मचारीको उपस्थिति एउटा पालिकामा हुनुपर्छ भन्ने कुरा बजेट अघिल्लो पटकदेखि नै अर्थ मन्त्रालयमा राख्दा राख्दै पनि कृषि मन्त्रालयले हामीलाई हेरेन, सचिवले फाइल बढाइदियो। ल उल्टो दोष, जसले काम गर्छ उसैलाई दोष पो छ। आज भरे गयो एउटा फोन भेट गर्छ एउटाले अनि तपाईँले फाइल नबढा। हामी पैरवी गर्दा गर्दा पनि अर्थ मन्त्रालयले गर्यो के भन्दाखेरि एक वर्षलाई चाहिने बजेट झन्डै 2 अरब थियो, त्यस्ता कर्मचारीको लागि जम्मा 40 करोड। यही योजनाका हाम्रो सहसचिव हुनुहुन्छ, मैले केही ढाँटेकै छैन, त्यति आयो। आइसकेपछि त्यो पैसा अब उहाँहरूलाई वास्तवमा पुरै वर्षलाई आयो भने हामीले चाहिँ काम गराउन सहज हुन्थ्यो। अहिले चाहिँ कम्तीमा तिनै तहको कर्मचारी हामीले पठाउँदाखेरि सबै ठाउँमा हाम्रा प्राविधिक कर्मचारी पठाउन पनि नसकेको अवस्था छ। त्यसले गर्दा यो कुरालाई पनि राष्ट्रिय कृषक समूह महासङ्घले उठाएको कुरा जायज छ कि राष्ट्रिय किसान आयोग लगायत अन्य सङ्घ सङ्गठनले पनि यो कुरा उठाइरहनु भएको छ। हाम्रो मात्रै पहल त्यहाँ चाहिँ कामयाबी भइरहेको छैन।
त्यसैगरी कार्यक्रममा राष्ट्रिय किसान आयोगका सदस्य रविन्द्र केसीले राज्यले दिने सेवा सुविधाका लागि साना किसानको लागि सामान्य नियम पालन गरेर सेवा दिनुपर्ने कुरा आयोगले सरकारसँग राखेको स्पष्ट पार्नुभयो। आयोगको गतिविधिका लागि किसानसँग आबद्ध सङ्घ संस्थाको सधैँ सहयोग आवश्यक रहेको पनि जानकारी गराउनुभयो।
अहिलेको डाटा हेर्नुपर्दा 64% भन्दा बढी कृषिमा आधारित छ। यो देशलाई परिवर्तन गर्ने सवालमा, यो देशलाई समृद्ध राष्ट्र निर्माण गर्ने सवालमा, नेपाली र नेपाली भनेर बाँच्ने सवालमा जति दुई तिहाईको सरकार होइन तीन तिहाईको सरकार भए पनि उद्योग धन्दा रातारात स्थापना गर्ने सम्भावना छैन। त्यसको एक मात्र वैज्ञानिक आधार, विकसित देशहरूले प्र्याक्टिस गरेर सफलता प्राप्त गरेको एक मात्र आधार भनेको भने कृषि नै हो। कृषिलाई जबसम्म हामीले वैज्ञानिकरण गर्न सक्दैनौँ, यसलाई आधुनिकरण गर्न सक्दैनौँ, यसलाई यान्त्रिकरण गर्न सक्दैनौँ, उत्पादित गरेको वस्तुलाई हामीले ग्यारेन्टी छ राज्यले यसको चाहिँ स्वामित्व लिन सक्दैन, तबसम्म यो देशको कृषि अगाडि जान सक्दैन। यसको लागि नेपाल सरकारले पहिलो पटक नेपाली किसानको भाग्य र भविष्य निर्माण गर्ने सवालमा, उनको अधिकार उपलब्धि गर्ने सवालमा हामीलाई जिम्मा दियो। हामी करिब 2 वर्षदेखि यसमा आबद्ध छौँ। प्रत्येक 753 स्थानीय त्यहाँ सातै प्रदेशमा गएर हेर्दाखेरि किसानको समस्या छ। मैले तपाईँको डाटा हेरेँ यहाँनिर, म धेरै कुरा दोहोऱ्याउन चाहँदैन, यही कुराहरू सबै हामी उठाएका छौँ। बाँदरको समस्या छ, बँदेलको समस्या छ, हात्तीको समस्या छ। उत्पादन गर्यो किरा फटेङ्ग्रा मलजल प्राप्त गर्न सक्दैन किसानले, उत्पादन गर्यो गर्यो तर लागत मूल्य प्राप्त गर्न सक्दैन। यति मात्र होइन, यदि किसानको छोराले विवाह गर्ने समस्या छ, कतिपय ठाउँ यस्तो देखियो छोरी बिहा गर्ने समस्या छ, यो त किसानको छोरा हो, यसलाई के छोरी दिने? कुनै ब्याङ्कमा जानुहोस् तपाईँ, ब्याङ्कमा गयो भने किसानलाई विश्वास गर्न सक्दैन। करोड लगाएर गाई पालन गरेको छ, करोड लगाएर बाख्रा पालन गरेको छ, तर उसलाई ब्याङ्कले विश्वास गर्न सक्दैन। तर ब्याङ्कले चाहिँ के, अहिले एकजना कृषक ब्याङ्कको खलासी जानुभयो, ब्याङ्कले के गरेको छ भन्दाखेरि घर बनाउनलाई टिभीमा आह्वान गर्छ, स्थानीय लोकल मिडियामा आह्वान गर्छ, गाडी किन्नलाई आह्वान गर्छ, तर किसानमा बाख्रा पाल्न भैँसी पाल्न आउँछु भने तपाईँहरूले कहीँ सुन्नु भएको छ? यो देशमा 3 तहको सरकार आयो, देश ठुलो परिवर्तन भइसक्यो, राजाको ठाउँमा जनताको राष्ट्रपति बनिसक्यो, सार्वभौम छौँ नेपाली जनता, तर किसानको सवालमा हेर्ने दृष्टिकोणमा हामी अझ रूपान्तरण हुन सकिरहेका छैनौँ। यसको लागि सबभन्दा विशेष ब्याङ्क, राजनीतिक पार्टी र सरकारले जुन सरकार बस्छ उसले किसानलाई जुन ढङ्गबाट सम्बोधन गर्नुपर्ने त्यो हुन सकेन। हामीले युद्ध चिसी बोलेर जानुभयो यहाँ, यदि उहाँ भएको म के कुरा गरेँ अहिले म धेरै कुरा भन्न चाहन्नँ। तर सबभन्दा कर्मचारी मित्रहरू त म के आग्रह गर्न चाहन्छु भने सबभन्दा यसमा कर्मचारी मित्रहरूको ठुलो हात छ। तपाईँहरूले जति दुई तिहाईको सरकार आए पनि कर्मचारी सही र सही ट्र्याकमा ड्राइभिङ गर्न सकेन भने यो देश अगाडि जानै सक्दैन। धेरै अनुभव गरियो, नार्कोमा 400 भन्दा बढी साइन्टिस्टहरू छन्, तिनीहरू सबै व्यवहारिक अर्थ बुझिरहेका छन्। तपाईँको पूर्वतिर र पश्चिम जग्गा हामी नार्को सबै हेर्नु, हामी अनुभव पनि गऱ्यौँ, तर जुन ढङ्गबाट परिवर्तन गरेर लिएर जाने हो, पञ्चायतले स्थापना गरेका जुन नार्को अफिसहरू छन् त्यो पनि बचाउन गाह्रो छ। पिपलका रुखहरू उठेको, झार उठेको छ, कर्मचारी अस्तव्यस्त छ, 10 to 5 कसरी बचाउने भन्ने लागेको छ। यो भवन देश अगाडि जान सक्छ। राज्यको ठुलो लगानी छ, हुनसक्छ त्यो वैज्ञानिक साधनहरूको कमी हो, यसलाई पनि व्यवस्थित गर्न पर्छ। राष्ट्रिय कृषिलाई आह्वान उठाएको छ। अब म यहाँबाट के कुरा जोड गर्न चाहन्छु भने यसलाई सही रूपले लानको राष्ट्रिय कृषि आयोगको तर्फबाट हामीले करिब 21वटा विभिन्न मसौदाहरू, कार्यविधिहरू, नीतिहरू नेपाल सरकारसँग पेश गरेका छौँ। त्योमध्ये भू उपयोग ऐन भर्खरै मात्र लागू लागेको छ, भू उपयोग नीति पनि निर्माण भइसकेको छ र तपाईँको खाद्य सम्पूर्णता पनि नेपालको संविधान 2072 अङ्गीकार गरेको त्यो पनि निर्माण भइसकेको सन्दर्भमा हामीले धेरै धेरै समस्याहरू छ। यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने वास्तविक किसान को म कोट लाउनु सुनि पनि छ, मैले 40 बिघामा आफै मैले गरेको छु शिवपुरमा। म पनि किसान हो, तर म किसान बनिरहन परिन, म त्यसै आएको होइन, राष्ट्रिय किसान आयोगमा त्यसै आएको होइन। म त्यो पनि म पनि कृषक हो, मैले पनि गरेको छु, तर म कृषक र मुसँग जुन छ, जो घरबार दिन्छ, जो हलिया पड्ताको छ, उसको जग्गा पनि छैन, तर सयौँ सयौँ वर्ष उसले कुनै पनि ढङ्गबाट सयौँ सयौँ भनेर खेती गरिरहेको छ। त्यो अहिले किसान बनिरहन परिन पनि त्यो पनि पर्नुपर्छ। राष्ट्रिय किसान आयोगको उल्लेख गरेर नेपाल सरकार संविधान धेरै पेश गरेका छौँ। जुन ढङ्गले राज्यले कृषिलाई सम्बन्ध गर्नुपर्ने भन्ने अहिले वर्तमान सरकारको 5 वर्षभित्र डबल जिटी उत्पादन गर्ने भन्ने एकातिर आह्वान छ भने जसरी सम्बन्धन गर्नुपर्ने हो, जसरी बजेट विनियोजन गर्ने सरकार तर्फबाट हुन सकिरहेको छैन। अब हामीले यही महिनाभित्र, कमिङ कार्तिक महिनाभित्र राष्ट्रिय किसान आयोगले सबभन्दा पहिले किसान वर्गीकरण भन्ने जोरदार साथ उठाएका छौँ। तपाईँ उठाउनु भएको रहेछ। त्यो हामीले कसरी कुन क्राइटेरियाबाट त्यसलाई निर्धारण गर्ने, कुन ढङ्गबाट त्यसलाई लिएर जाने र वास्तविक किसान को, किसानले परिचय प्राप्त गरिसकेपछि कसरी साधन सुविधा कसरी प्राप्त गर्न सक्छ, विविध कुराको सवालमा हामीले पहिलो कुरा यो उठाएका छौँ। मलाई लाग्दछ 21 करोड छुट्याइएको छ त्यहाँ राष्ट्रिय किसान आयोगको तर्फबाट जोडको साथ नेसनल लेभलको ठुलो डायलग गऱ्यौँ हामीले, देशभरि किसान लिएर सातै प्रदेशका कृषि मन्त्री र भूमि र सचिवहरू समेत राखेर हामी ठुलो डायलग गऱ्यौँ। त्यसको निचोडको साथ अहिले हाम्रो मन्त्रालयमा छ। मलाई लाग्छ 21 करोड छुट्याइएको छ। उसले भन्छ राष्ट्रिय किसान आयोगले सुरुवात गर्नु सबै भन्छ, हामीलाई म्यान्डेट के छ भन्दा आर्थिक कारोबार गर्ने म्यान्डेट छैन। यदि भोलि इनकेस अहिले हाम्रो भएको इमेज हाम्रो एउटा विभिन्न अप्टिकलबाट पास गर्दै आएको हाम्रो भाग्य र भविष्यमा पनि हामी लागिरहेको मान्छे आर्थिक रूपमा भोलि त्यहाँ केही सानोतिनो समस्या आउने बित्तिकै हाम्रो भूमि ध्वस्त हुने सवाल भएको हुनाले हामीले मन्त्रालय र मन्त्रीलाई सचिव राखेर के कुरा भनिरहेका छौँ भने आर्थिक कारोबार मन्त्रालयबाट गर्नुहोस्, मोनिटरिङ, निरीक्षण, अनुगमन प्रत्येक सातै जिल्लामा हामी नयाँ ढङ्गले गरेर हामी जाने तयार छौँ, हामी खटिन तयार छौँ भनिरहेका छौँ। अझ हाम्रो बिच यो कुरा स्पष्ट आइसकेको छैन, हामी छलफल गर्न चाहिरहेका छौँ। तर यो डिबेटको बिचमा कहिले मन्त्रालय गर्ने कि आयोगले गर्ने भन्ने सन्दर्भमा यो अहिलेको जुन एउटा किसानको भाग्य र भविष्य निर्माण गर्ने कुराहरू, किसानको वर्गीकरण गर्ने सवालको कुराहरूलाई नछुट्नुहोस् भन्ने हामी चाहिरहेका छौँ। सर्वप्रथम हामी अगाडि लिएर जानेछौँ। सब लोनको सन्दर्भमा, किसान उत्पादित वस्तुको चाहिँ मतलब लागत मूल्यको सन्दर्भमा, समर्थन मूल्यको सन्दर्भमा, विविध विविध कुराको सम्बन्धमा राष्ट्रिय किसान आयोगले 21वटा विभिन्न किसिमका मसौदा र त्यसका चाहिँ कार्यविधि र नियमहरू नेपाल सरकार सबसे हामीले पेश गरेका छौँ। धेरै कुराहरू लगेर टेबलमा थन्काइएको छ, दराजमा थन्काइएको छ। हामीले के पनि भनिरहेका छौँ भने यदि हामीले राखेको नेपाली किसानहरूको 2 करोड किसानहरूको कुराहरूलाई सही रूपले वर्तमान सरकारले ध्यान दिँदैन भने हामी आयोगमा औचित्य छैन। हामीले गम्भीर रूपमा लिएका छौँ, एउटा ठोस, एउटा कडा रूपमा एउटा निर्णय लिनु बाध्यता हुने भन्ने छ आयोगलाई हामी भनिरहेका छौँ। अब यो सबै हाम्रो नेपालको जुन चाडपर्व समाप्त हुने बित्तिकै राष्ट्रिय किसान आयोग नयाँ ढङ्गबाट मन्त्रालय गएर हामी छलफल गर्नेछौँ, प्रधानमन्त्रीसँग छलफल गर्नेछौँ, तत्तका सम्बन्धित निकाय गएर हामी छलफल गर्नेछौँ। किसान बढीको कुरा आएछ, कन्ट्र्याक्टिभ फार्मिङको कुरा आइरहेको छ, बाँझोको कुरा आइरहेको छ, भूमि बैंकको कुराहरू हामी लिइरहेका छौँ, धेरै कुरा छ। तर कार्यान्वयन गर्ने सवालमा यसलाई छिटोभन्दा छिटो कार्यान्वयन जाओस् भन्ने हामी परिस्थितिमा हामी यसमा जोड गर्न चाहन्छु। धेरै कुराहरू छ, मैले तपाईँको बिचमा घन्टौँ घन्टौँ कुरा गर्ने अवस्था छ। म त्यहाँको प्रवक्ता पनि हो, म जिम्मेवारी व्यक्ति पनि हो। मर्यादा क्रममा यहाँ आउँदै पनि अलिकति तलमाथि पार्नु भएको छ, म त उरो उरो भनिरहेको थिएँ है। मर्यादा हामी जिम्मेवारी मान्छे हो नि, कता कता पार्नु, तर यति सानो कुरामा चाहिँ यत्रो महत्त्वपूर्ण साथी आएको हुनाले म एउटा के आग्रह गर्न चाहन्छु भने जब आयो भनेको त आयो भने त्यसलाई त्यो पनि ध्यान दिनुपर्ने साथीहरूले कता कता गर्नुपर्छ, यस्तो अलिक ध्यान राखेर होस् भन्न चाहँदै तपाईँ जुन सातै प्रदेश र 55 जिल्लाको जुन किसान मित्रहरू हुनुहुन्छ, तपाईँको अभिभावकको लागि, तपाईँको नेतृत्वको लागि, तपाईँको खम्बाको लागि किसान आयोग त्यहाँ छ। जबसम्म तपाईँले स्ट्रङ आफ्नो तह र तबकाबाट प्रत्येक गाउँ गाउँ बस्ती बस्तीबाट प्रत्येक गाउँबाट आवाज उठाउनुहुन्न तबसम्म राष्ट्रिय किसान आयोग सफल हुन सक्दैन।
कार्यक्रमलाई सम्बोधन गर्दै कृषि सहकारी तथा प्राकृतिक स्रोत साधन समितिका सभापति पूर्णकुमारी सुवेदीले कृषि र पशुपालनको विकासका लागि आधुनिक औजार तथा प्रविधिको धेरैभन्दा धेरै प्रयोग गर्न गराउन यससँग सम्बन्धित सङ्घ संस्था सक्रिय हुनुपर्नेमा जोड दिनुभयो।
जनशक्तिले जग्गा पाएको छैन भन्ने छ। हुन त यो सरकारी सामान नीति योजना अन्तर्गत पनि गर्नुपर्ने हुन्छ। बाँझो जग्गा छ हाम्रो, त्यो बाँझो जग्गामा भूमि नभएका जनशक्तिहरूलाई कसरी हामीले त्यहाँ परिचालन गर्ने र उत्पादनलाई बढाउने, यो विषयमा पनि तपाईँहरूले चाहिँ ध्यान दिनुहोला। अन्य विषयहरू त मन्त्रालयले मलको बिउको अब किसानहरूका समस्याहरू छन्, यिनलाई पनि ध्यान दिँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ। र एउटा कुरो यो मन्त्रालय अन्तर्गतको ज्ञान केन्द्रहरू अहिले जसरी चाहिँ हामीले यो च्यानल चौडा ल्याएका छौँ, हामी आफैले चौडा ल्याएको हो, त्यो सबै हरेक जिल्लामा आवश्यक पर्ने विषय हो। जसरी पहिला कृषि कार्यालयहरू थियो, अहिले ज्ञान केन्द्र भनिएको छ, यो हरेक ठाउँमा आवश्यक छ, यो महसुस भएको छ। मन्त्रालयले यो प्रक्रिया अगाडि बढाउने भनेको छ। त्यसो हुँदाखेरि यो विषय पनि यो होला, किसानका समस्याहरू आवश्यकताहरू पुरा गर्ने विषयमा। र अर्को कुरो के भने हामीले यो विधेयकहरू पनि हामीले समितिले धेरै पास गरिसकेका छौँ। जस्तै दलित किसानहरूको विषयमा एकपल्टलाई घडेरी दिने, भूमिहीनहरू जग्गा घरबास नभएकाहरूलाई घरबासको जग्गा दिने भनेर विधेयक पास गरेका छौँ। जीवनाशक विषादीको विधेयक पास गरेका छौँ। भू उपयोगको विधेयक कानुन बनाएर पास गरेका छौँ। र अहिले भूमि सम्बन्धी आठौँ संशोधन विधेयक पनि हामीले पास गरेका छौँ। अब यसलाई कार्यान्वयन गर्ने विषयमा तपाईँहरूको सहयोगको अपेक्षा गर्दछौँ, किनकि तपाईँहरूको सहयोग बिना हाम्रा यी कानुनहरू कार्यान्वयनमा लैजान गाह्रो हुन्छ। तपाईँहरूको सहयोगले मात्रै, तपाईँहरू आधारभूत वर्गसँग पुग्नु भएको छ, तपाईँहरूको सहयोगले, आधारभूत वर्गको सहयोगले मात्रै हाम्रो यो विधेयकहरू, यी कानुनहरू हामीले कार्यान्वयन गर्न सक्छौँ।
कार्यक्रममा बोल्दै राष्ट्रिय कृषक समूह महासंघ नेपालका अध्यक्ष नवराज बस्नेतले भावी दिनमा पनि साना किसानको हक हितका लागि संस्था लागि पर्ने, यसको लागि सबैको सहयोगको अपेक्षा राख्नुभयो।
महासंघले स्थापनादेखि नै सुशासन, जवाबदेहिता, पारदर्शिता र मितव्ययिताको लागि हामीले यो सामाजिक लेखाजोखाको अभ्यास गर्दै आइरहेको छौँ र हामी महासंघले सुशासन, जवाबदेहिता, पारदर्शिता र मितव्ययितालाई सधैँ मध्यनजर गरिरहन्छ र त्यो कुरा चाहिँ महासंघले चाहन्छ। त्यही भित्र रहेर हामीले यो सामाजिक लेखाजोखा कार्यक्रमलाई चाहिँ संस्थाले गरेको कार्यको प्रगति प्रस्तुत गर्ने भन्दा पनि हामीले यहाँबाट खुलस्त रूपमा हामीले गरेका गतिविधि हामी ठिक लाइनमा छौँ अथवा कता गइरहेका छौँ र हामी ठिक लाइनमा कसरी आउन सक्छौँ त्यो तहमा यहाँहरूको सल्लाह सुझावको अपेक्षाका साथ हामीले यो कार्यक्रमको आयोजना गर्ने भएको हुनाले मैले यहाँ छोटोमा यहाँहरूलाई स्वागतका साथ यो कार्यक्रम आजको जुन हामी कार्यक्रम गर्दैछौँ यो कार्यक्रममा यहाँहरूले हामीलाई हिजोदेखि नै जसरी माया गर्दै हामीलाई कतै लड्छन् कि होइन, कतै चाहिँ खाल्डोमा पर्छन् कि, कतै जोखिम आउँछ कि भन्ने तहबाट हामीलाई संरक्षण सुरक्षित गर्दै सल्लाह सुझाव दिँदै महासङ्घलाई यहाँसम्म आउन जुन किसिमले टेवा पुर्याइरहनु भएको छ त्यही हिसाबले आजको दिनमा पनि यहाँहरूले हामीलाई भावी दिनमा महासङ्घले सही ढङ्गले आफ्नो बाटो निर्माण गरेर अगाडि बढ्नको लागि योजना निर्माण गर्नको लागि टेवा पुर्याउने गरी यहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुहुनेछ।
राष्ट्रिय कृषक समूह महासंघ नेपालको 56 जिल्लामा शाखा विस्तार भइसकेको छ। यससँग आबद्ध गोलबद्ध सदस्य सङ्ख्या 89,425 जना रहेका छन्। त्यसैगरी 3,577 किसान समूह यस संस्थासँग आबद्ध रहेका छन्। महासङ्घले मलखादको कालोबजारी विरुद्ध प्राङ्गारिक खेतीको बहस, आयातित कृषि तथा पशुजन्य वस्तुले पारेको समस्या लगायतका बारेमा बहस पैरवी गर्दै आएको छ। राष्ट्रिय कृषक समूह महासंघ नेपालले care Nepal, Action Aid Nepal, राष्ट्रिय किसान सञ्जाल, नेपाल सरकार र आफ्नै आन्तरिक स्रोत परिचालन गरी विभिन्न परियोजना सञ्चालन गरेको छ। राष्ट्रिय कृषक समूह महासंघ नेपालको छैटौँ सामाजिक लेखाजोखा कार्यक्रममा उपत्यका बाहिरबाट आएका साना किसानले आफ्नो क्षेत्रको समस्या अवगत गराएका थिए। भर्खरै प्रस्तुत गर्यौं राष्ट्रिय कृषक समूह महासंघ नेपालले हालै सम्पन्न गरेको छैठौं लेखाजोखा कार्यक्रमको बारेमा तयार पारेको रिपोर्ट। यो रिपोर्टसँगै हामी कार्यक्रम कृषि डबलीको अन्त्यतिर आइसक्यौं। आजको कार्यक्रम कृषि डबली तपाईलाई कस्तो लाग्छ? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसको लागि तपाईँ हामीलाई krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै यो कार्यक्रम हाम्रो युट्युब च्यानल कृषि डबली लगन हेरेर सुनेर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारेको कार्यक्रम कृषि डबलीको अर्को अङ्कमा भेट्ने बाचाका साथ कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।